इटहरी उपमहानगरपालिका क्षेत्रको मुख्य चोक तथा व्यस्त बजार क्षेत्रमा सार्वजनिक शौचालयको अभावलाई मध्यनजर गर्दै निर्माण गरिएको शौचालयका विषयमा यसो भन्दै इटहरी बजार क्षेत्रमा भेटिएका मानिसहरू उनीहरूका भनाई जस्ताको त्यस्तै जनबोलीमा।
खुसीको कुरा हो यो, र यो पहिले नै गर्नुपर्ने थियो, तर अब जे भए पनि अहिले शिलान्यास भएको छ। यो एकदम के भन्नु उपलब्धिको कुरा हो, यो हुनुपर्ने थियो, अब भयो, राम्रो हुन्छ।
एकदम राम्रो सुरुवात हो होइन। यत्रो बजार छ, यो पनि अब विराटनगर धरानभन्दा कम छैन होइन। पूर्वमा दमक, यो त काठमाडौँ जतिकै भने पनि हुन्छ क्या यसलाई। यति व्यस्त छ यो, यति व्यस्त छ, यति एक त यो ट्राफिकको पनि राम्रो गरेछन् होइन, ट्राफिकको लाइट पनि एकदम राम्रो लागेको छ मलाई। अनि यहाँ अब रोडको छेउछाउमा गाडी पार्क गर्न नदिएको त्यो पनि एकदम राम्रो छ है, सुरुवात एकदम राम्रो छ। टोइलेट त अनिवार्य, अब बाहिर मान्छे आउँदा जाने कहाँ त होइन, यो त एकदम एकदम महत्त्वपूर्ण, एकदम अनिवार्य हो यो। जस्तै पेट्रोल पम्पहरूमा, होटलहरूमा काठमाडौँ जस्तै सुरुवात यहाँ पनि गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
यो वास्तवमा नगरपालिकाले अत्यन्तै सराहनीय काम गरेको छ। यसबाट धेरै जनताहरू लाभान्वित हुनेछन्। यो अझ योभन्दा धेरै वर्ष अगाडि नै यसको आवश्यकता बढेको थियो, तैपनि आज आएर अब त्यो सम्भव भएको छ। यो चाहिँ वास्तवमै सराहनीय छ।
शौचालय बनाइदिँदा यी आइमाई केटाकेटी बुढापाकालाई यसो पिसाब गर्न सजिलो हुन्छ भन्ने आशा लागेको छ।
निकै टाढा टाढाबाट आउँदा आवश्यक परेको हुन्छ, काहीँ पाउँदैन। होटलहरूमा जाँदा उसो ठाउँमा केही नखाइकन जान दिँदैन, टोइलेटमा जान दिँदैन। अब बस पार्कको साइडहरूमा छ अहिले 5 रुपियाँको जुन पिसाब फेर्न 5 रुपियाँ लाग्थ्यो भने अहिले 10 रुपियाँ लिन थालेको छ। त्यसले गर्दा बजार क्षेत्रमा जुन टोइलेट निर्माण गरिँदैछ त्यो चाहिँ मेरो लागि एकदम।
त्यो पहिले हुनुपर्ने थियो, अहिले हुँदैछ भनौँ न, शिलान्यास भयो, बन्छ, यो राम्रो कुरा हो।
पहिलेदेखि फर्किरहेको कुरो हो, अहिले हाल आएर चाहिँ गर्ने योजना गरेको रहेछ। त्यो राम्रो पक्षको कुरो हो, सकारात्मक कुरो हो र यसलाई छिट्टै नै निर्माण गरेर यसलाई जनतालाई चाहिँ सहज रूपमा चाहिँ उपयोग गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो।